टिचिङ लाइसेन्स निम्न माध्यमिक तह मङ्सिर 15 गते हुन गइरहेको परीक्षाको लागि एकदमै महत्त्वपूर्ण जान्नै पर्ने प्रश्न उत्तरहरू। भिडियो अन्तसम्म हेर्नु, प्रश्नभित्रबाट नै आउनु। यो नसोच्नु किताब मात्र पढ्छु भने पास भइहाल्छु, अहिले चाहिँ त्यस्तो छैन है साथीहरू। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, समावेशी शिक्षा भन्नाले के बुझिन्छ? आजको भिडियोमा हजुरलाई महत्त्वपूर्ण जानकारी पनि दिनेछु है। हरेक प्रश्नको बारेमा महत्त्वपूर्ण महत्त्वपूर्ण जानकारी दिनेछु। ल समावेशी शिक्षा भन्नाले के बुझिन्छ? ल यस प्रश्नको चाहिँ सही उत्तर हो अप्सन सी, सबै बालबालिकाको सिकाइमा सहभागिता रहने शिक्षा। समावेशी भनेको सबैलाई समावेश गरी दिइने शिक्षा हो है। धेरै साथीहरू झुक्किनुहुन्छ विशेष शिक्षा र समावेशी शिक्षामा। सुन्नुहोस्, विशेष शिक्षा भनेको विशेष गरी अपाङ्गहरूलाई केन्द्रित गरेर दिइने शिक्षा हो, बट समावेशी भनेको सबैलाई समेटेर दिइने शिक्षा हो है। समावेशी शिक्षा सम्बन्धी पहिलो सम्मेलन स्पेनको सलामाङ्कामा 1994मा भएको थियो है। ल त्यसै गरी दोस्रो प्रश्न, बालमैत्री विद्यालय प्रारूपले सामान्यतया कालो पाटी कुन आकारको हुनुपर्ने व्यवस्था गरेको छ? सही उत्तर 5 इन्टु 8 फिट है। ल त्यसै गरी तेस्रो प्रश्न, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्ष को हुन्छ? प्राविधिक शिक्षा है। ल यसको चाहिँ सही उत्तर हुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री। यी सबै प्रश्नलाई आफ्नो कपीमा टिपोट गरिहाल्नु होला है। र त्यो पनि सक्नुहुन्न भने यो भिडियोलाई अझै 2-3 पटक हेरिहाल्नु होला, मजाले कण्ठ भइहाल्छ। चौथो प्रश्न, सिकाइ कस्तो प्रक्रिया हो? सिकाइ भनेको अनुभव र अभ्यासबाट प्राप्त हुने प्रक्रिया हो है, बाँकी सबै अपवादमा पर्छन्। ल पाँचौँ प्रश्न, अस्ति मावि तहको लाइसेन्सको पेपर हेर्नुभयो कि नै? सबै बाहिरबाट आएको थिएन है प्रश्नहरू, सबै समसामयिक सबै बाहिरबाट प्रश्न आएको थिएन, किताबबाट 13वटा मात्र परेको थिएन है। सो अहिले हजुरहरूसँग टाइम किताबको साथसाथै बाहिरी प्रश्न उत्तर पनि कण्ठ गर्दै गर्नु है। तर हजुर पाउनुहुन्छ कहाँबाट बाहिरी प्रश्न, टेन्सन नगर्नु है। तपाईँहरूको लागि हामीले त्यही प्रश्न उत्तरहरू समावेश गरी महत्त्वपूर्ण पिडिएफ पनि बनाएको छौँ है। त्यसमा हजुरले नयाँ नौलो सबै प्रश्न पाउनुहुन्छ जुन परीक्षाको लागि पर्याप्त हुन्छन् है। सो पढाइप्रति सिरियस र यसपालि जसरी नै लाइसेन्स निकाल्नु छ भन्ने सोच राखेका साथीले यहाँ तल वाट्सएप नम्बर राखिदिएको छु, त्यसमा हजुरले कल र मेसेज गरी आजै लिनुहोस् अनि अध्ययनलाई मजबुत बनाउनुहोस् है। त्यो लिएपछि यति बुझ्नुहोस्, म माथि विश्वास गर्नु, हजुर पास भइहाल्नुहुन्छ है। त्यसमा सबै प्रश्न छन् जुन इक्जाममा आउन सक्छन्। त्यसै गरी हाम्रो अर्को प्रश्न, in which learning process and association between correct response and reinforcing stimulus is needed to be established. यसमा पूर्ण रूपमा कार्यपरकको कुरा गरेको छ है, किनभने कार्यपरकमै आरएस थ्योरी पढेका छौँ। शास्त्रीयको एसआर भयो, कार्यपरकको आरएस। ल यसको चाहिँ सही उत्तर हुन्छ कार्यपरक सिद्धान्त स्किनरको। ल त्यसै गरी छैटौँ प्रश्न, उत्तर बाल्यावस्थाको केटाकेटीहरूको सामाजिकीकरणमा कुन पक्षको प्रभाव बढी हुन्छ? उत्तर बाल्यावस्थाको है। ल यस प्रश्नको चाहिँ सही उत्तर हो अप्सन सी, आफ्नै उमेर समूहको भाषा, फेसन र व्यवहार। त्यसै गरी सातौँ प्रश्न, विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 बमोजिम सामाजिक परीक्षण समितिले सामाजिक परीक्षण गराउनु पूर्व गठन गर्ने प्राविधिक उपसमितिको संयोजकको रहने व्यवस्था रहेको छ। ल यसको चाहिँ सही उत्तर हो अप्सन बी, समितिबाट मनोनित विज्ञ। आठौँ प्रश्न, नेपालमा बसोबास गर्ने डड्डललाई आफ्नो भाषा, संस्कृत, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ। कसलाई त? प्रत्येक नेपाली समुदायलाई। नौ प्रश्न, शिक्षक सेवाको सदस्यको नियुक्तिको लागि सिफारिस गर्न गठित समितिमा को रहने व्यवस्था छैन? शिक्षक सेवाको सदस्य नियुक्तिको लागि सिफारिस गर्न गठित समितिमा को रहने छैन त? राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने, बाँकी तीनवटा रहन्छन् है। धेरै साथीहरूको माइन्डसेटमा के हुन्छ भने अहिले त म एकदमै ट्यालेन्ट छु, मजाले पास भइहाल्छु। हजुर जब क्लासभित्र बस्नुहुन्छ नि, पेपर हातमा आउँछ नि, तब थाहा हुन्छ कति मेरो तयारी छ है। अहिले हजुरसँग टाइम छ, बढीभन्दा बढी प्रश्न उत्तर कण्ठ गर्नुहोस् है। चारैतिर छरिएका प्रश्न उत्तर पनि कण्ठ गर्नुपर्छ, त्यसपछि हजुरले लाइसेन्स मजाले निकाल्न सक्नुहुन्छ। दसौँ प्रश्न, पत्राचार, श्रव्य दृश्य, श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिइने शिक्षालाई के भनिन्छ है? ल यसको चाहिँ सही उत्तर हो दूर शिक्षा। एघारौँ प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार स्थानीय सरकारको जिम्मेवारी अन्तर्गत कुन पर्दैन? विद्यालयको गुणस्तर वृद्धि योजना पर्छ, विद्यालयको नक्साङ्कन पर्छ, माध्यमिक शिक्षाको समन्वय पर्छ, तर सार्वजनिक विद्यालयलाई अनुदान प्रदान गर्ने नगर्ने चाहिँ पर्दैन है। ल बाह्रौँ प्रश्न, विद्यालयको विकासमा अभिभावकहरूको संलग्नता कस्तो महत्त्वपूर्ण हुन्छ?
सही उत्तर अप्सन सी, अभिभावकहरूको संलग्नताले विद्यार्थीहरूको शैक्षिक प्रगति र विद्यालयको विकासमा सहयोग पुर्याउँछ। 13औं प्रश्न, तलका मध्ये कुन चाहिँ व्यवस्था प्रत्यक्ष रूपले शैक्षिक सुशासनभित्र पर्दैन? सही उत्तर अप्सन सी, विद्यार्थी उपलब्धि परीक्षण। 14औं प्रश्न, पेसागत विकासले शिक्षामा निम्नमध्येमा कुन माध्यमबाट योगदान पुर्याउँछ? सही उत्तर अप्सन ए, शैक्षिक नेतृत्व र नवप्रवर्तनमा। 15औं प्रश्न, स्वप्रयत्नमा आधारित जीवन प्रयत्न सिकाइको लागि कुन तत्त्व महत्त्वपूर्ण छ? स्व भनेको आत्मप्रेरणा है, स्व भनेको सेल्फ। ल 16औं प्रश्न, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? सही उत्तर न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु। 17औं प्रश्न, विद्यालय शिक्षामा गुणस्तरमा कायम गर्न तलको मध्ये कुन कार्य बढी उपयुक्त हुन्छ? सही उत्तर विद्यालय शैक्षणिक पक्षमा वृद्धि। 18औं प्रश्न, गुणस्तरीय शिक्षामा तलको मध्ये कुन भूमिका शिक्षकको कम महत्त्वमा पर्दछ? सही उत्तर शिक्षक केन्द्रित शिक्षण विधि है, यो चाहिँ कम महत्त्वमा पर्दछ। 19औं प्रश्न, गुणस्तरीय शिक्षाका लागि प्रक्रिया र उत्पादन सहितका समग्र सूचकको प्रणालीलाई भनिन्छ, के भनिन्छ त? त्यो हजुरको लागि क्लासवर्क है। पछिल्लो प्रश्नको चाहिँ सही उत्तर हो अप्सन डी, शैक्षिक उत्पादन। 20औं प्रश्न, शैक्षिक सुशासनमा सहभागिता पार्टिसिपेसन किन महत्त्वपूर्ण छ त? निर्णय प्रक्रियामा सबैको आवाज समावेश गर्न है। 21औं प्रश्न, नागरिक बडापत्रको एक प्रमुख विशेषता के हो? सही उत्तर सेवा प्रदान गर्ने समय सीमा र मापदण्डहरू। प्रजातान्त्रिक अभ्यास गर्ने र विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोजी गर्ने कार्यमा केन्द्रित हुने कक्षामा विद्यार्थीहरूमा स्वव्यवस्थापन र आत्ममूल्याङ्कनलाई बढावा दिन शिक्षकले कस्तो भूमिका खेल्नुपर्छ? सही उत्तर अप्सन डी, विद्यार्थीहरूलाई उनीहरूको रुचि र सिकाइ शैली अनुरूप अन्वेषण गर्न प्रोत्साहित गर्ने। त्यसै गरी 23औं प्रश्न, कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य तलको मध्ये कुन हो? व्यवस्थापनको मुख्य उद्देश्य के हुन्छ? प्रभावकारी शिक्षण नै हुन्छ है। ल यसको चाहिँ सही उत्तर हो प्रभावकारी शिक्षण सिकाइ, बाँकी चाहिँ हुँदैन है। विभिन्न भाषाभाषी, सामाजिक परिवेश तथा सिकाइ क्षमता भएका बालबालिकाको सिकाइका लागि उचित व्यवस्थापन गर्ने उपयुक्त कार्य तलको मध्ये कुन हो? कुन हो त? विविधता व्यवस्थापन है, अप्सन बी ठिक छ। 25औं प्रश्न, शैक्षणिक सामग्रीको सङ्कलन र प्रयोगको प्रमुख जिम्मेवारी कसको हो? शैक्षणिक सामग्रीको सङ्कलन र प्रयोग भनेकोले त्यसै उत्तर बताइदिएको छ, शिक्षक नै हुन्छ है। 26औं प्रश्न, अन्तर्क्रिया गराउन कक्षा कोठामा कस्तो बसाई व्यवस्थापन सबैभन्दा उपयुक्त हुन्छ? सही उत्तर गोलाकार। 27औं प्रश्न, कक्षा कोठामा बसाई व्यवस्थापनको मुख्य उद्देश्य के हो? सही उत्तर शिक्षकको पहुँच सजिलो बनाउन। 28औं प्रश्न, निम्नमध्येमा कुन भित्ते सामग्रीको उदाहरण हो? ल यसको चाहिँ सही उत्तर हो चार्ट। 29औं प्रश्न, कक्षा कोठामा व्यवस्थित बसाई व्यवस्था गर्दा ध्यान दिनुपर्ने कुरा के हो है? सही उत्तर अप्सन बी, शिक्षकले सबै विद्यार्थीलाई सजिलैसँग पहुँच गर्न सक्ने व्यवस्था गर्नु। 30औं प्रश्न, स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक कुन भाषामा तयारी गरिन्छ? सही उत्तर मातृभाषा वा नेपाली भाषामा। त्यसै गरी 31औं प्रश्न, एकै शैक्षिक अवधिमा शिक्षकले पढाउने विषयवस्तुको रूपमा पाठ्यक्रमलाई लिनुलाई कुन अर्थको रूपमा लिइन्छ? सही उत्तर सङ्कुचित अर्थ। हाम्रो 32औं प्रश्न, नेपालमा सर्वप्रथम कुन आयोगले मातृभाषामा प्राथमिक शिक्षा दिनुपर्ने भनी सिफारिस गरेको थियो? सही उत्तर अप्सन सी, राष्ट्रिय शिक्षा आयोग 2049। 33औं प्रश्न, पाठ्यक्रमका मुख्य स्रोत अन्तर्गत कुन पर्दैन? सिकारु, समाज, अप्सन डी दर्शन र मनोविज्ञान। सही उत्तर अप्सन डी नै हो है। 34औं प्रश्न, विद्यालयमा पठन पाठन हुने स्वीकृत पाठ्यपुस्तकको सुनिश्चितता कसले गर्दछ? सही उत्तर अप्सन सी, स्थानीय तहले। 35औं प्रश्न, एबिसी फ्रेमवर्क अनुसार 3 चरणमा सिकाउनु भन्नाले तलको मध्ये कुनलाई जनाउँछ? सही उत्तर अप्सन बी, उत्सुकता जगाउनु, ज्ञान निर्माण र शुद्धिकरण गर्नु। त्यसै गरी 36औं प्रश्न, तलको मध्ये कुन आगमन विधिको उदाहरण हो? सही उत्तर विज्ञानमा विभिन्न प्रयोगबाट नियमको मान्यीकरण गर्नु। 37औं प्रश्न, पाठ्यपुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग बढी प्रभावकारी मानिन्छ। सही उत्तर परियोजनामा आधारित सिकाइ। त्यसै गरी 38औं प्रश्न, परीक्षण टेस्टिङ केसँग सम्बन्धित छ? सही उत्तर मापनसँग। 39औं प्रश्न, नेपालमा विद्यमान शैक्षणिक नेतृत्वको प्रयोग मूलभूत रूपमा देखाएको मध्ये कस्तो रहेको छ?
ल, यसको चाहिँ सही उत्तर अप्सन ए दूरदृष्टिको अभाव। 40औँ प्रश्न, विशिष्टीकरण तालिकाको सुनिश्चितता गर्ने पक्ष कुन हो? सही उत्तर विषयगत वैधता। 41औँ प्रश्न, Which of the following is not a web browser? सही उत्तर विन्डो। 42औँ प्रश्न, Text styling feature of MS Word is word art है। RAM is placed on भन्नुको अर्थ ऱ्याम कहाँ साटिएको अथवा टाँसिएको हुन्छ? सही उत्तर मदरबोर्डमा है। 44औँ प्रश्न, 166 36 18 त्यसपछि 8 हुन्छ, कुन रिलेसनबाट भएको त्यो हजुरलाई थाहा नै होला है। ल, 45औँ प्रश्न, तल दिएका शब्दहरूबाट अरूभन्दा फरक शब्द छान्नुहोस्। अर्थ, मुन, मार्स यी चाहिँ ग्रह हुन् भने मुन चाहिँ उपग्रह हो। 46औँ प्रश्न, वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजी कुन अनुसन्धानले गर्छ? सही उत्तर आधारभूत अनुसन्धान। 47औँ प्रश्न, कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्वनिर्धारित मापदण्डहरूसँग तुलना गरिने प्रक्रियालाई के भनिन्छ त? सही उत्तर आकलन भनिन्छ है। आधारभूत अनुसन्धानको पहिलो चरण कुन हो? सही उत्तर समस्याको पहिचान। दिगो विकास सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनले कहिले दिगो विकासका लक्ष्यहरू घोषणा गरेको थियो? सही उत्तर अप्सन ए सन् 2015 को सेप्टेम्बर 25मा। त्यसै गरी अन्तिम प्रश्न, समस्यालाई गहिराईसम्म पुगेर अध्ययन गरी कारण पहिचान गर्ने र समाधानका लागि उपयुक्त सुझाव दिने कार्य तलको मध्ये कुन हो? सही उत्तर घटना अध्ययन।